एउटा खेलाडीले ज्यानको माया मारेर हात खुट्टा भाँचेर ब्लिडिङ हुने गरी चाहिँ त्यो खेलेर चाहिँ जब मेडल जित्छ अनि एउटा कागजको खोस्टा डमी चेक लिएर सिर्ना हालेर सुत्नुपर्छ। खेलकुद एउटा यस्तो विधा हो जसले मान्छेको मानसिक र शारीरिक अवस्थालाई मात्रै स्वस्थ राख्दैन, अब व्यवसायीकरणको हिसाबले पनि खेलकुद एउटा संसारभरि यो प्रतिस्पर्धा गरेर हिँड्नुपर्ने विधाको रूपमा अगाडि बढेको छ र नेपाली खेलाडीहरूले सरकारले दिएका सुविधाले नसकेर अथवा त्यो अपुग भएर पनि व्यक्तिगत रूपमा लगानी गरेर पनि अब एसिया अर्थात् साफ गेम वा चाहिँ एसियन गेम मात्र होइन, ओलम्पिकमा शुद्ध मेडल जित्न थालिसकेका छन्। मौका पायो भने नेपाली खेलाडीहरूले जे पनि गर्न सक्छन्, यो देशको इज्जत शान मान राख्न र मेडल जित्नका लागि भन्ने कुरा प्रमाणित गरेको छ। त्यसैले अब मुलुकले यो क्षेत्रमा रकम बढाउनका लागि, बजेट बढाउनलाई कन्जुसाइ गर्न हुँदैन एकतिर, र अर्कोतिर देशलाई खेलकुदमय बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले र पार्टीका हाम्रा नेताजीहरूले हामीलाई पनि भन्नुभएको छ, हामीलाई पनि अराउनु भएको छ। हिजो खेलकुद विभागको प्रमुख मलाई बनाइँदा पनि कोभिडको बावजुद पनि हामीले मेची महाकालीमा धेरै खेलकुदका प्रतियोगिताहरू गऱ्यौँ र रगतको अभावको बेला थियो, रोगका कारणले 33वटा जिल्लामा त हामीले रक्तदान कार्यक्रम पनि गऱ्यौँ। सरकारले पुरस्कार दिन्छु भन्ने तर नदिने कारणले हामीले 13औं साफमा मेडल जित्नेहरू, विशेष गरी स्वर्ण पदक जित्नेहरूलाई हामीले नगद पुरस्कारसहित सम्मान पनि गरेका थियौँ। र म निवेदन गर्न चाहन्छु माननीय मन्त्रीज्यू, नेपालमा खेल खेलेर त्यो गेम जितेर एक वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म पनि पुरस्कार पाउँदा रहन्छन् खेलाडीहरूले। यो भयानक अपराध हो भन्ने मलाई लाग्छ। एउटा खेलाडीले ज्यानको माया मारेर हात खुट्टा भाँचेर ब्लिडिङ हुने गरी चाहिँ त्यो खेलेर चाहिँ जब मेडल जित्छ अनि एउटा कागजको खोस्टा डमी चेक लिएर सिर्ना हालेर सुत्नुपर्छ। त्यसै कारणले मैले मेरा नेताजीहरूसँग सल्लाह गरेर छोटो समयमा हामीले कुनै महिना दिनको तयारी थिएन, हामीले 2 हप्ता अगाडि कुरा गऱ्यौँ, एक हप्ताको तयारीमा सभापति कप फुटबल प्रतियोगिता हामीले आयोजना गऱ्यौँ। त्यो आयोजना गरेको गेममा कमसे कम खेलाडीहरूले मरिमेटेर काम गर्नका लागि, खेल खेल्नका लागि पुरस्कार पनि आकर्षक चाहिन्छ र त्यो पुरस्कार सकेसम्म कर कटाउन नपर्ने गरी दिनुपर्छ भनेर मैले मेरो सांसद पदबाट आएको तलब 9,90,000, मेरो श्रीमतीको अफिसबाट कर कट्टा गरेको 5,10,000 र मेरा भाइहरू काका बुवाका छोराहरू जो व्यवसायी पनि हुन्, राजनीतिक क्षेत्रका नै हुन्, उनीहरूसँग समेत पैसा लिएर अरू साथीहरूसँग पैसा लिएर हामीले कर कटाउन नपर्ने गरी प्रथम पुरस्कार 26 लाख, द्वितीय पुरस्कार 13 लाख र त्यही अनुसारले अरू पुरस्कार हामीले उधारो होइन डालोमा राखेर हामीले दिएका हौँ। यो पैसा कहाँबाट आयो भन्न थाले फेरि एक थरीले। त्यसै कारणले मैले मेरो तलब झिकेको पैसा त भिडियो पनि खिचेर राखेका थिएँ, चेकको फोटो खिचेर पनि राखेका थिएँ। यो गाली गर्ने मान्छे समाजमा कम हुँदैन, तर गाली गर्दै गर्छन्, हामीले गर्ने काम गर्दै जानुपर्छ। र साँच्ची नै नेपाली खेलाडीहरूले आफ्नो खुट्टामा उभिएर थोरै सरकारी सहयोगबाट चाहिँ धेरै ठुला ठुला गेमहरू जितेका छन्, काम गरेका छन्। र यो कराते प्रतियोगिता चाहिँ भन्ने हो भने संसारमा गएर मेडल जित्ने खेलहरू मध्येमा ताइक्वान्डो र करातेले आफ्नो साम्राज्य स्थापना गरेका छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। बिरामी परेको बेलामा उपचार पाउँदैनन्, बालबच्चाहरूले राम्रो स्कुलमा पढ्न पाउँदैन, पाखुरामा बल छौन्जेल यहाँ चाहिँ तिग्रामा बल छौन्जेल मात्रै खेलाडी भएर त्यसपछिको जिन्दगी बर्बाद हुन सक्छ भन्ने मानसिकताले खेल खेल्नु पर्ने हुनाले जे रिजल्ट दिनु पर्थ्यो मुलुक र जनताका लागि त्यो दिन सकिरहेको अवस्था छैन। त्यो दिलाउने काम राज्यको हो। ठुला ठुला परिवर्तनकारी नेताहरू, स्वर्गीय नेताहरूको नाउँमा 37 जनाको नाउँमा हामीले देशभरि खेलकुदका गतिविधिहरू केही समयपछि फेरि सुरुवात गर्नेछौँ र 77 जिल्लामा जिल्ला परिवर्तनका लागि, मुलुक परिवर्तनका लागि, विकासका लागि, प्रजातन्त्रका लागि लड्ने योद्धाहरूको नाउँमा पनि हामी खेलकुद गर्छौँ। र खेलकुद क्षेत्रमा खेलाडीहरूले कहिले प्रतियोगिता होला र एउटा गेम जितेर डेढाको भाला तिर्नुपर्छ भन्ने होइन, फुर्सदै नपाउने गरी खेलाडीहरूलाई आफ्नो सिपलाई सधैँभरि तिखारी राख्ने गरी देशलाई खेलकुदमय बनाउने र अरू क्षेत्रमा लागेर गलत लतमा लागेर हिँडेका मसिना युवाहरूलाई पनि खेलकुद क्षेत्रमा ल्याउने, युवाहरूलाई सशक्तिकरण गर्ने र खेलकुदको माध्यमबाट मुलुकको विकासका लागि हामीले धेरै काम गर्न सक्छौँ। त्यो सक्ने काङ्ग्रेस हो। काङ्ग्रेसले यो काम देशभरि गर्छ।
अहिले एकदमै धेरै पोजिटिभ एनर्जी म हाम्रो पार्टीमा र हाम्रो देशमा म देख्छु, किन धेरै गेम्सहरू हामीले अर्गनाइज गरिरहेका छौँ, धेरै ठुलो पार्टिसिपेसन पनि भइरहेको छ। र अहिले कुरा गर्दा गर्दै जुन यहाँ नेताहरूले बोल्नुभयो, मैले चाहिँ मोहन बहादुर बस्नेतजीलाई र हाम्रो मिन कृष्णजी र डायसमा विराजमान नेताहरूलाई दुईटा कुरा मात्रै भन्न चाहन्छु। एउटा के भन्न चाहन्छु भने जसरी यो बागमती प्रदेशले एकदमै राम्रो किसिमले अगाडि गेम्सलाई बढाइरहेको छ र उहाँ मन्त्रीजीले खेल्नु भएको भूमिका, यस्तो भूमिका कसरी खेल्ने र यसले चाहिँ कसरी हामीले चाहिँ नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरामा एउटा विशेष वर्कसपै गर्नु पर्यो। What is the role of sports in politics? र यो चाहिँ एक्सप्लोइटेटिभ रोल होइन, एन्करेजिङ रोल। देशले कसरी युवालाई चाहिँ ट्रेन गर्ने, कसरी देशप्रति उहाँहरूको लोयल्टी ल्याउने र आफ्नो समाजलाई अगाडि कसरी बढाउने भन्ने किसिमले र how to organise this भन्ने कुरालाई चाहिँ एउटा हामीले वर्कसप गरेर एउटा मेथोडोलोजी पार्टीलाई बनाइदिनु भयो भने मलाई लाग्छ अहिले, किन अहिले मोहन बस्नेतजी हुनुहुन्छ, भोलि उहाँ अर्को जिम्मेवारीमा जानुहोला, अर्को मान्छे यहाँ आउला, तर अहिले चाहिँ हामीले एउटा यस्तो किसिमको एउटा मेथोडोलोजी बनाउन सक्यो भने पछि पनि पार्टीलाई, हाम्रो देशलाई र स्पोर्ट्सलाई काम लाग्छ। र अर्को पनि इन्टरनेसनली पनि स्पोर्ट्सको चाहिँ एकदमै ठुलो रोल छ, जुन चाहिँ नेपालले अहिलेसम्म युज गर्न सकेको छैन। अस्ति सेप्टेम्बरमा म कटारमा गएको थिएँ। कटारीहरूले एउटा एसियन कोअपरेसन डायलग भन्ने एउटा फोरम अर्गनाइज गर्नुहुन्छ। धेरै देशका त्यहाँ परराष्ट्र मन्त्रीहरू आउनु भएको थियो र यो पालिको चाहिँ थिमै स्पोर्ट्स डिप्लोमेसी थियो र स्पोर्ट्स सेक्टरमा हामीले कसरी अगाडि बढ्ने, के गर्न सक्छौँ भन्ने किसिमको त्यहाँ छलफल भएको थियो। र I'll tell you frankly, I was very badly prepared. त्यहाँ गएर नेपालले के बोल्ने भन्दा मैले चाहिँ नेपालले माउन्टेनियरिङ र व्हाइट वाटर राफ्टिङमा लिड लिन्छ भनेर बोलेको छु र त्यसपछि फर्केर आएर दुईवटा माउन्टेनियरिङको मिटिङहरू पनि राखेँ। र यसमा चाहिँ अब म पार्टीको साथीहरूलाई पनि इन्भल्भ गर्न चाहन्छु, किन नेपालको यसमा पनि एकदमै धेरै पोटेन्सियल भएको सेक्टर रहेछ र हाम्रो चाहिँ एउटा माउन्टेनियरिङ इन्स्टिट्युट भनेर बनाएको चाहिँ छ, तर त्यसको लेक्चर चाहिँ काठमाडौँमा हुँदो रहेछ। 3200 रोपनीज अफ ल्यान्ड सोलुखुम्बुमा हाम्रै पार्टीका नेता स्पोर्ट्स मिनिस्टर हुँदा बलबहादुर होइन, बलबहादुर केसीले त्यहाँ लिनु भएको रहेछ। र हाम्रो नेपाल आर्मीमा चाहिँ हाई लेभल माउन्टेनियरिङको धेरै राम्रो र शेर्पा कम्युनिटीमा पनि धेरै हाम्रो ट्रेनर्सहरू, गाइड्सहरू छन्, तर हामीले यसलाई टाइअप गर्न सकेका छैनौँ। त्यस हुनाले म अब यो हाम्रो स्पोर्ट्स डिभिजनलाई र यहाँ हुनुभएको सबै खेलाडीहरूलाई यो सेक्टरमा पनि अलिकति तपाईँहरूले विचार गरेर केही अगाडि बढाउनलाई मलाई हेल्प गर्नु पर्यो भन्ने म यहाँहरूलाई रिच आउट पनि गर्न चाहन्छु, किन मैले गभर्मेन्ट मेकानिजमलाई एक्टिभाइज गर्न एउटा रोल त खेलिसकेको छु, तर यतिले मात्रै पुग्दैन कि जस्तो मलाई लाग्यो। र नेपालको चाहिँ यो अरू गेममा जस्तै, किन हामीले कराटेमा यत्रो पदकहरू जितिसकेका छौँ, टाइकोन्डोमा जितेका छौँ, हाम्रो यो यस्तो स्पोर्ट्समा एकदमै राम्रो नाम छ भने अहिले क्रिकेटमा पनि नेपालले लिड लिइरहेको छ, वुमेन्स फुटबलमा लिड लिइरहेको छ। र हामीलाई प्रकृतिले चाहिँ सुन्दरता मात्रै होइन, एउटा स्पोर्ट्स जिन पनि प्रदान गरेको जस्तो लाग्छ नेपालीहरूलाई। र यसलाई हामीले कसरी अगाडि बढाउने भन्नेमा चाहिँ हामी सबैजना मिलेर लाग्यौँ भने मलाई लाग्छ धेरै राम्रो हामीले काम गर्न सक्छौँ। र आज पुनः मलाई अब यो कराटेको बारेमा धेरै थाहा छैन, I know it's a great game and I wish I could have played, तर ममा चाहिँ त्यो सुपर स्पोर्ट्स जिनै आएन। मेरो बुवा चाहिँ यत्रो ठुलो खेलाडी, उहाँले सबै कुरा खेलिबक्स्यो, उहाँले फुटबल, हकी, सबै नेसनल टिम, स्पोर्ट्स, गल्फ सबै, तर म चाहिँ जिरो स्पोर्ट्स जिन भएको परेँ।
I can only speak and I can एउटा सुटिङ चाहिँ राम्रै गर्थ्यो, अरूमा त जिरै हो, तर त्यही पनि I appreciate sports a lot. र ललितपुर चाहिँ मैले अघि त्यहाँ भनिरहेको थिएँ, म पनि ललितपुरमै जन्मेको हो र त्यस हुनाले अहिले पनि ललितपुरको एकजना क्याबिनेटमा छ भनेर तपाईँले मेरो नाम गर्नुहोस्, किन म अझ पनि आरजु राणा ललितपुरै छु। मेरो त्यहाँ पोलिटिकल त्यो साइन गर्ने ठाउँमा नाम चेन्ज गर्न मिल्दैन रहेछ, किन मैले अहिले पनि मेरो जन्मको नागरिकतै लिए राखिरहेको छु र अब यो उमेरमा आएर के चेन्ज गर्ने भनेर त्यही नै राखेको छु। So Lalitpur is already always constantly going to have somebody in the cabinet. यो भन्दै म आजका यो चौथो कृष्णप्रसाद भट्टराई यो प्रतियोगिता, कराटे प्रतियोगिताका आयोजकहरू सबैजनालाई, हाम्रो गोदावरीको मेयर साहब, हाम्रो यहाँ दावाजी पनि हुनुहुन्छ र सम्पूर्ण खेलाडीहरू, सम्पूर्ण पोलिटिकल नेताहरू जसले चाहिँ यसमा एकदमै इन्ट्रेस्ट दिएर आज स्याटरडेको पुरा आफ्टरनुन यहाँ बिताउनु भएको छ र अल the खेलाडी, उहाँहरूलाई भाषण सुन्न टाइम छैन, यहाँ धेरै भाषण भइसक्यो। So I hope this is the last भाषण। र यो भन्दै म यहाँहरूलाई धेरै कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु, all the players who have been winning, who have been playing, किन स्पोर्ट्सम्यानसिप भनेको जित्ने मात्रै होइन, पार्टिसिपेसन पनि हो। र अल the आयोजकहरू, किन आजको यो दिन देख्नलाई कति दिनको प्रिपरेसन थियो होला।